सर्वप्रथम हाम्रो यस टप न्युज नेपाल युट्युब च्यानलमा स्वागत छ। म चिरञ्जीवी। दर्शकबिनहरू, आज मैले निकै नै दुःखको घटना लिएर आएको छु। बझाङकी सम्झनाको बलात्कारपछि त्रिशुल र घनले हानेर हत्या गरेको अभियुक्त आरोपित दोषी राजेन्द्रले स्वीकार गरेका छन्। दर्शकबिनहरू, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। दर्शकबिनहरू, यो मैले बझाङको घटना लिएर आएको हुँ। आफन्त र परिवारका सदस्यले सदरमुकाम चैनपुर नजिक सेती नदी बाहुलीघाटको दोभानमा सम्झनाको बुधबार अन्तिम संस्कार गरेका छन्। दोषीलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने माग राख्दै परिवारले शव बुझ्न मानेको थिएनन्। दर्शकबिनहरू, प्रहरीले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै अभियुक्त सार्वजनिक गरेको थियो। सम्झनालाई श्रद्धाञ्जली दिन जिल्ला स्थिति राजनीतिकर्मी, मानव अधिकारकर्मी र दलित अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति, सङ्घ संस्थाका प्रतिनिधिले सेती दोभानमा पुगेका थिए। दर्शकबिनहरू, छोरीको हत्याको घटना सुनेर आइतबार मात्रै भारतबाट बझाङ आइपुगेका विकास कामी भने कोरोना सङ्क्रमित भएका कारण अन्तिम विदाईमा सहभागी हुन पाएनन्। हामीलाई साह्रै नै दुःख लाग्दो छ। दर्शकबिनहरू, उनी सदरमुकाम स्थित एक घरमा आइसोलेसनमा छन्। अन्त्येष्टिपछि भावविह्वल बनेका हजुरबुबाले आफूले दुःख गरेर हुर्काएकी नातिनीको जीवन समाप्त पार्नेलाई फाँसीको सजाय दिए मात्रै सम्झनाको आत्माले शान्ति पाउनेछ भनेर बताउनु भएको छ। दर्शकबिनहरू, साह्रै नै दुःख लाग्दो छ खबर। दर्शकबिनहरू, यसैबीच हत्याको आरोपमा पक्राउ परेका मष्ट गाउँपालिकाका 2 खिकालाका राजेन्द्र बोहराले अपराध स्वीकार गरेका छन्। दर्शकबिनहरू, गत बुधबार सोही ठाउँकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या भएको थियो। त्यही दिन पक्राउ परेका बोहराले 8 दिनपछि बुधबार परिवार सामु हत्या स्वीकार गरेका छन्। बिचरी उनी गोठ हिँडेकी सम्झनालाई खिकाला गाउँबाट 15 मिनेट टाढा रहेको सिमथुङ्ला जङ्गलबाट नियन्त्रण लिएर बलात्कारपछि हत्या गरेको उनले साबित बयान दिएको प्रहरीले जनाएको छ। दर्शकबिनहरू, सुरुमा फकाएर मन्दिरतर्फ लगेको र सम्झनाले मन्दिरभित्रै जान नमानेपछि उनले बोकेको डोको, नाम्लो र हँसिया थुतेर फालिदिएको रहेछ। प्रहरी स्रोतले भन्यो, त्यसपछि लछार पछार गर्दै मन्दिरभित्र लगेर बलात्कार गरेका थिए। बलात्कार गरेछ। बलात्कारका क्रममा सम्झनाले सक्दो पत्रिकार गरेको र गाउँका सबैलाई भनिदिन्छु भनेपछि पोल फुल्ने डरले हत्या गरेको बोहराले बयानमा बताएका छन्। दर्शकबिनहरू, उनले मन्दिरभित्र रहेको त्रिशुल र घनले हानेर हत्या गरेको प्रहरी समक्ष स्वीकारेका छन्। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएका हतियार बरामद गरिसकेको छ। दर्शकबिनहरू, सुरुमा ढुङ्गाले टाउकोमा हाने, टाउको चोटले सम्झना ढलेपछि मन्दिरभित्र रहेको त्रिशुल ल्याएर प्युठुमा घोपेको हुँ बोहरालाई उद्धृत गर्दै बयानमा संलग्न एक प्रहरीले भने। त्रिशुलले घोपेपछि ऊ झन छटपटाउन थाली। दर्शकबिनहरू, त्यसपछि फेरि खनले टाउकोमा हाने। मन्दिरको शौचालय र गोलघरको निर्माण कार्य भइरहेकोले घन लगायतका सामान त्यही राखिएको र बोहराले त्यसैको प्रयोग गरेको प्रहरीको भनाइ छ। दर्शकबिनहरू, मलाई यो न्युज भन्न पनि साह्रै दुःख लागेको छ। गत साउनमा पनि बोहराले पानी घट्टामा अर्की 13 वर्षीय बालिकालाई बलात्कार गरेको सार्वजनिक भइसकेको छ। घटनापछि मिलापत्र भएको र पुनः सो घटना पनि बाहिर आएपछि झन तनाव हुने सोचले आफू सम्झनालाई मार्ने मनाशयमा पुगेको उनले प्रहरी समक्ष बताएका छन्। बोहराले सम्झनाको हत्या गरिसकेपछि मन्दिरभन्दा 5 मिनेट टाढा गाउँतर्फ गएर ओखर टिपेर खाएको र खोला किनारामा गएर बालुवामा शायरी समेत लेखेको बताएका छन्। कसैले सोध्यो भने ओखर खान गएको थिएँ भनेर बहाना बनाउने सोचको उनको भनाइ छ। अन्य सबुत प्रमाणका आधारमा बोहरा नै हत्यारा हो भन्ने निष्कर्षमा प्रहरीहरू पनि पुग्नु भएको छ। दर्शकबिनहरू, उनले अपराध स्वीकार नगरेका कारण जिल्लावासीले अनुसन्धानमा शङ्का गरेका थिए। मङ्गलबार भएको सर्वपक्षीय बैठकमा पनि उनको पोलिग्राफ र डिएनए परीक्षण गर्नु परेको माग उठेको थियो।
दर्शकबिनहरू, त्यसैले प्रहरी बोहरालाई साबित गराउनु पर्ने वा वैज्ञानिक परीक्षण गरेर अपराध पुष्टि गर्नुपर्ने दबावमा थियो। हामी त ऊभन्दा अर्को अपराधी हुनै सक्दैन भन्नेमा पहिलो नै ढुक्क थियौँ। दर्शकबिनहरू, जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी रूपक खड्काले भने, उसले अपराध स्वीकार नगरेका कारण आम मान्छेमा शङ्का उठ्नु स्वाभाविक नै हो। अब उसले अपराध स्वीकार गरिसकेको छ। उनलाई साबित गराउन प्रहरीले यसअघि प्रयोगमा ल्याएका धेरै जुक्ति र प्रविधि प्रयोग गर्नु परेको डीएसपी खड्काले जानकारी दिए। अपराध स्वीकार गरिसकेको छ, उनलाई साबित गराउन प्रहरीले यसअघि प्रयोगमा ल्याएका धेरै जुक्ति र प्रविधि गर्नु डीएसपी जानकारी दिए। घटनास्थल अपराधी पक्राउ गर्नेदेखि साबित बयान गराउनसम्म प्रहरी हेडक्वार्टर प्रदेश जिल्लाको टिमको संयुक्त प्रयासले समयमै दोषी लगाउन सफल भयौँ। उनले भने, केही दिनभित्रै अनुसन्धान सकेर अदालतमा मुद्दा दर्ता गर्छौँ। यसैबीच गृह मन्त्रालयले सम्झनाको परिवारलाई 10 लाख राहत दिने निर्णय गरेको मौखिक जानकारी आएको छ। जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर सार्कीका अनुसार सम्झनाको परिवारलाई राहत उपलब्ध गराउने विषयमा सुदूरपश्चिम प्रदेश सरकार पनि छलफलमा रहेको छ। हस्त दर्शकबिनहरू, आजको यो साह्रै बजाङ्की सम्झनाको बलात्कार केस थियो। तपाईहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजलाई म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। कसैले सोध्यो भने ओखर खान गएको थिएँ भनेर बहाना बनाउने उनको भनाइ छ। अन्य सबुत प्रमाणका आधारमा बोहरा नै हत्यारा हो भन्ने निष्कर्षमा प्रहरी पुगे पनि उनले अपराध स्वीकार नगरेका कारण जिल्लावासीले अनुसन्धानमा शङ्का गरेका थिए। मङ्गलबार भएको सर्वपक्षीय बैठकमा पनि उनको पोलिग्राफ र डिएनए परीक्षण गर्नुपर्ने माग उठेको थियो। त्यसैले प्रहरी बोहरालाई साबित गराउनु पर्ने वा वैज्ञानिक परीक्षण गरेर अपराध पुष्टि गर्नुपर्ने दबावमा थियो। हामी त ऊभन्दा अर्को अपराधी हुनै सक्दैनौँ भन्नेमा पहिलो नै ढुक्क थियौँ। जिल्ला प्रहरी कार्यालय प्रमुख डीएसपी रूपक खड्काले भने, उसले अपराध स्वीकार नगरेका कारण आम मान्छेमा शङ्का उठ्नु स्वाभाविक नै हो। अब उसले अपराध स्वीकार गरिसकेको छ, उनलाई साबित गराउन प्रहरीले यसअघि प्रयोगमा ल्याएका धेरै जुक्ति र प्रविधि प्रयोग गर्नु परेको डीएसपी खड्काले जानकारी दिए। अपराध स्वीकार गरिसकेको छ, उनलाई साबित गराउन प्रहरीले यसअघि प्रयोगमा ल्याएका धेरै जुक्ति प्रविधि प्रयोग गरिसकेको डीएसपी खड्काले जानकारी दिए। घटना लगत्तै अपराधी पक्राउ गर्ने अघि साबित बयान गराउनसम्म प्रहरी हेडक्वार्टर र प्रदेश जिल्लाको टिमको संयुक्त प्रयासले समयमै दोषी पत्ता लगाउन सफल भयौँ। उनले भने, केही दिनभित्रै अनुसन्धान सकेर अदालतमा मुद्दा दर्ता गर्छौँ। यसैबीच गृह मन्त्रालयले सम्झनाको परिवारलाई 10 लाख राहत दिने निर्णय गरेको मौखिक जानकारी आएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी रामबहादुर सार्कीका अनुसार सम्झनाको परिवारलाई राहत उपलब्ध गराउने विषयमा सुदूरपश्चिम प्रदेश सरकार पनि छलफलमा रहेको छ।